तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। मेरो नाम सन्देश कुमार खड्का र मेरो साथमा रहनुभएको असाध्यै सुन्दरी व्यक्तित्व मिस नेपाल 2019 को व्यक्तित्व हुनुहुन्छ अनुस्का श्रेष्ठ। आज निकै नै मलाई खुसी पनि लागेको छ, निकै गर्व पनि लागिरहेको छ अनुस्का श्रेष्ठसँग यसरी अमेरिकामा बसेर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ र यो खुसीका साथमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के को सिलसिलामा हुनुहुन्छ यतिखेर अमेरिकामा, यसको बारेमा जानकारी गराइदिनुहोस् न हाम्रा आम दर्शकहरूलाई।
यसपालि मिस वर्ल्ड मञ्चमा नेपालको प्रतिनिधित्व गर्दै जाँदाखेरि ब्युटी विथ अ पर्पस भन्ने जुन चाहिँ एउटा क्याटेगोरी रहेको हुन्छ, मिस वर्ल्डको मुटु नै बन्न पुगेको यस क्याटेगोरीको प्रतिनिधित्वको लागि जुन प्रोजेक्टमा काम गरिँदैछ यसपालि सोलसिङ, सिन्धुपाल्चोक जिल्लामा रहेको सोलसिङ गाउँ विकासका लागि गरिरहेको कामहरूको लागि नेपालीहरूको साथको लागि फन्ड रेजिङ गर्दै यसपालिको अमेरिका भ्रमण।
हजुर। कति भयो यो अमेरिका आउनुभएको?
अहिले 11 दिन, 11 दिन, 11 दिन र 4 स्टेट।
यो चारवटा स्टेटहरू घुमिसक्नु भएको छ र आज यो मेरील्यान्डमा हुनुहुन्छ र विशेष गरी यहाँको समुदायले तपाईँको प्रस्तावप्रति र जुन किसिमको उद्देश्यका साथमा आउनुभएको छ, कसरी रेस्पोन्स गर्नुभएको पाउनुभयो?
The response has been very good. कतिपय ठाउँमा चाहिँ हामीले धेरै प्रायर नोटिस दिन सकेनौँ भन्ने कुरा आएकोमा चाहिँ वेल एक अलिकति इम्प्रम्प्टु बन्दै गएका प्लानहरू त भए तापनि the amount of eagerness र willingness to help out has been fantastic. प्रोजेक्टको लागि response has been great. Financial support is getting there, but I'm sure it will get even better given the amount of Nepalese and successful and capable Nepalese abroad. I am expecting the support to get better.
तपाईँले राख्नुभएको जुन प्रस्ताव छ, म सिन्धुपाल्चोकको त्यहाँको महिलाहरूलाई, त्यहाँको स्थानीय व्यक्तित्वहरूलाई, उनीहरूको जीवन स्तरलाई माथि उठाउनका लागि मिस नेपालको तर्फबाट म पहल गरिरहेको छु भन्ने जुन किसिमको प्रस्ताव छ, त्यो प्रस्तावमा चाहिँ उहाँहरूको धारणा कस्तो र पाउनुभयो?
निकै सकारात्मक नै रहेको छ।
हजुर।
उहाँहरूको रेस्पोन्स निकै सकारात्मक नै रहेको छ। यति ठुलो मञ्च पाइसकेपछि, पाउने सौभाग्य पाइसकेपछि यसको सदुपयोग गर्दै गइरहेको छौँ, गर हामी तिम्रो पछि छौँ भनेर नै रेस्पोन्स आएको छ।
अब यो त केही तपाईँले चारवटा स्टेटहरू घुमिसक्नु भएको छ र केही कुराहरू प्रकाश पारिसक्नु भएको छ। अब यतिखेर हामीलाई लाइभ हेरिरहनु भएको छ, यतिखेर अमेरिकादेखि लिएर विश्वबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरू पनि तपाईँको त्यो अभियानमा हैस्टेमा साथ दिनका लागि आतुर हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूलाई पनि केही बताइदिनुहोस् न, यो कस्तो प्रोजेक्ट हो, सिन्धुपाल्चोकमा कस्तो के के हुन गइरहेको छ, एकचोटि प्रकाश पारिदिनुहोस् न।
संक्षिप्तमा भन्नुपर्दाखेरि यसपालि ब्युटी विथ अ पर्पस प्रोजेक्टका लागि हामी सोलसिङ गाउँमा रहेको 140 घरलाई एउटा पाइलट र मोडलको रूपमा विकसित पार्ने अभियानमा छौँ। कसरी भन्दाखेरि शिक्षा र आय आर्जनका दुई बाटोबाट हरेक 140 घरका हामी आमा र बच्चामा केन्द्रित भई बच्चालाई शिक्षा र उहाँहरूका आमालाई दिगो रूपमा आय आर्जनका बाटो विकास गर्दै हामी विकास तर्फ लम्किरहेका छौँ। यसका लागि सहयोग के कसरी भन्दाखेरि यहाँ प्रत्यक्ष रूपमा फन्ड रेजिङको लागि त हामी हेरिरहेकै छौँ, तर विदेशभरि देशमै पनि बस्नुभएका नेपाली मात्र नभएर नेपालका शुभचिन्तक जसले सहयोग गर्न चाहनुभएको छ उहाँहरूले चाहिँ अनलाइन 7summitsfoundation.org को मार्फतबाट पेपालबाट सहयोग प्रदान गर्न सक्नुहुनेछ। So that's the number 7 summits with an S dot ओआरजीमा गएर सहयोग पुर्याउन सक्नुहुनेछ। Seven Summits is a 501(c)(3) registered organization. यो अमेरिकामा रेजिस्टर्ड संस्था हो। त्यसकारण यहाँहरूले गर्नुभएको सबै डोनेसन चाहिँ ट्याक्स डिडक्टेबल पनि हुन जान्छ र ट्रान्सपेरेन्सीको लागि पनि हेल्प गर्छ। So that is how you can help, प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि।
वास्तवमै भन्नुपर्दा तपाईँहरूले हेल्प गर्ने यो एउटा राम्रो एउटा माध्यम पनि हुनसक्छ। आज धेरै हाम्रो नेपालमा धेरै व्यक्तित्वहरू, विशेष गरेर कलाकारहरू, विशेष गरेर खेलाडीहरू नै सम्मिलित भएर नेपालको समाजसेवा गरिरहेको यो परिप्रेक्ष्यमा हामीले मिस वर्ल्ड नेपाललाई प्राप्त गरेका छौँ र उहाँ मार्फत सिन्धुपाल्चोक एउटा त्यो गाउँलाई अझ सुन्दर बनाउने अभियानमा उहाँ लाग्नु भएको छ र तपाईँले पनि साथ र सहयोग पक्कै गर्नुहुनेछ। मैले यो अलिकति न्यारेट गरेको हुँ। यो त भयो तपाईँको यो अभियानको कुरा। अब अलिकति म प्रसङ्ग जोड्न चाहन्छु मिस वर्ल्डको बारेमा। डिसेम्बरमा हुँदैछ मिस वर्ल्ड, त्यसको लागि चाहिँ अब एउटा नेपाली चेलीले
हजुर,
नेपालको नाम विश्वभरि राख्नु छ, कतिको प्रिपेरेसन भइरहेको छ, एकचोटि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
प्रिपरेसन सकभर भइ नै रहेको छ, भएको महिनौ पनि भइसक्यो र तयारी राम्रो नै चल्दैछ भनेर भन्नु पर्यो। जति पनि डिफ्रेन्ट क्याटेगोरिज छन् होइन, ब्युटी विथ अ पर्पस यो आफैमा एउटा ठुलो अभियान भए तापनि पुरा प्रतियोगिताको सन्दर्भमा हेर्ने हो भने यो एउटा सानो भाग मात्रै हो। त्यसै गरी हिँडाइ, बोलाइ, प्रेजेन्टेसन जस्ता अरू धेरै विधाहरूमा तालिम चलि नै रहेको छ र अब यो विदेश भ्रमण सकिसकेपछि चाहिँ अझ एक्टिभ रूपमा चाहिँ तयारी फेरि सुचारू हुनेछ।
हामी सबैजना शुभचिन्तकहरू, विशेष गरेर नेपालको नाम विश्वभर राख्ने व्यक्तित्वहरूका लागि हरपल लागिरहन्छौँ, विदेशमा बसेर पनि हरपल त्यसरी नै लागिरहन्छौँ, कोसिसहरू गरिरहन्छौँ। तर कहिलेकाहीँ हाम्रा कोसिसहरू असफल पनि भइदिन्छन्, it's okay. तर अब तपाईँको तर्फबाट जुन मिस वर्ल्ड बन्ने कुरामा चाहिँ कतिको कन्फिडेन्स भएर त्यहाँ सहभागी बन्दै हुनुहुन्छ?
कन्फिडेन्स आफूमा नै छैन भने मैले कसरी एक्सपेक्ट गरौँ कि जजेसले अथवा कसैले मलाई गरोस् होइन त? आफूमाथि आत्मविश्वास त हुनैपर्छ र आत्मविश्वास छँदा छँदै पनि जब परिवारको, साथीभाइको र देशभरिको, नेपालमा बसेका मात्र नेपाली होइन, देशभरि हुनुभएका नेपाली र नेपालका शुभचिन्तकबाट आउने विश्वासले नै त्यो आँटलाई अझ डबल मात्रै होइन 10 गुणा बढाउँदो रहेछ।
हजुर।
त्यति आँट त राखेर जानै पर्छ प्रतिस्पर्धामा गइसकेपछि। त्यसलाई एरोगेन्स नभनौँ, त्यति कन्फिडेन्स त राख्नै पर्छ कि म यस पदको लायक छु नभनिकन त कसरी प्रतिस्पर्धा गर्ने होइन।
वास्तवमा तपाईँलाई अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ। हामीले हिजोका दिनमा पनि शुभकामना दिइरहेका छौँ एज अ मिडियाको रूपमा होइन, एज अ शुभचिन्तकको तर्फबाट हामीले त्यो कामहरू गरिरहनुहुन्छ, त्यसको लागि धेरै धेरै बेस्ट अफ लक। के कुरा लिएर जाँदै हुनुहुन्छ यो वर्ल्ड को करिब 150 भन्दा बढी देशबाट आएका प्रतिस्पर्धीहरूको बिचमा आफूलाई चाहिँ अब्बल बनाएर नम्बर 1 बन्नका लागि के कुरा लिएर जाँदै हुनुहुन्छ?
नेपालीहरूको मूल विश्वासहरू, मूल भ्याल्युजहरू, core values of empathy, of kindness, of resilience, ती नै लिएर जाँदैछु। लडेपछि पनि उठ्न सक्ने स्वाभिमानी नेपालीको भावनातिर अघि बढ्दैछु र नतिजा जे भए पनि यी भावनाहरू जुन छन् नेपालीको, नेपाली भन्नासाथ मान्छेले स्वाभिमानी, काइन्ड, एम्पथेटिक नेपाली नै भनेर चिनी आएको पनि छ र अझ पनि त्यसरी नै चिनिराखोस् भन्ने नै हुनेछ मेरो प्रयास।
आदरणीय दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ र यो प्रत्यक्ष कुराकानी enepalese.com र dcnepal.com मार्फत तपाईँले हेरिरहनु भएको छ। र मलाई यतिखेर प्रविधिमा विश्व दाई, कविन्द्रजी र भीमसेन दाईले मलाई साथ दिइरहनु भएको छ र आज मेरो साथमा हुनुहुन्छ अनुस्का श्रेष्ठ। अनुस्का श्रेष्ठसँगको यो कुराकानी तपाईँलाई कस्तो लागिरहेको छ कृपया सेयर कमेन्ट गर्न नभुल्नुहोला। र अनुष्काजीको एउटा अभियान पनि छ। त्यो अभियान के हो भने नेपालको असाध्यै सुन्दर गाउँ, सुन्दर जिल्ला र सुन्दर गाउँ सिन्धुपाल्चोक र त्यहाँका बस्तीहरूमा गएर त्यहाँका बस्तीहरूको जीवन स्तरलाई चाहिँ माथि उठाउनका लागि उहाँको एउटा पहल कदमी का साथमा उहाँ अहिले विभिन्न ठाउँहरूमा घुमिरहनु भएको छ। त्यसको अभियानहरू बताउनका लागि उहाँको भ्रमण भइरहेको छ। त्यसैले यो अभियानमा तपाईँको पनि साथ पक्कै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब फेरि यही मिस वर्ल्डकै कुरा जोडिरहेको छु। लगभग डिसेम्बरको 14मा हुँदैछ, लन्डनमा हुँदैछ यो कम्पिटिसन। हामीले हरेक ठाउँमा जाँदाखेरि अब एउटा अपेक्षा हुन्छ कि त्यो ठाउँमा पुगौँ, त्यसको एचिभमेन्ट प्राप्त गरौँ र फर्क्यौँ भनेर। तर धेरै हामीले त्यस्तो पाइरहेका छौँ, त्यो नकारात्मक कुराहरू भइरहेको छ, नकारात्मकमा परिणत भइदिन्छ हाम्रो। जस्तो राष्ट्र राजनीतिको कुरा पनि त्यसरी नै जोडिदिन्छ। हामी अपेक्षा गर्छौँ गर्छौँ गर्छौँ, त्यो अनुरूप हुँदैन। खेलको कुरामा पनि, क्रिकेटको कुरामा पनि, फुटबलको कुरामा पनि ती कुराहरू हुँदैछन्। तर हामीले एउटा अपेक्षा चाहिँ के गरेका छौँ भने अब मिस वर्ल्डबाट चाहिँ हामीले हाम्रो नेपाललाई चाहिँ अझ विश्वसमूह चर्चित बनाउँछौँ है भन्ने कुरा। अब यसलाई अलिकति थप जोड दिनुहोस् न। म चाहिँ यसमा जितेरै आउँछु, तपाईँको साथ यो यो कुरालाई मलाई चाहिएको छ, यी यी पोइन्टहरूमा चाहिँ तपाईँको साथ भयो भने त्यो कुरा मलाई जित्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् न।
म के भन्छु भनेदेखि म नेपालको बेस्ट रिप्रेजेन्टेसन दिएर आउँछु, आफ्नो तर्फबाट केही कमी हुन दिँदिनँ। मैले के दावा प्रमिसेस गर्दिनँ भनेदेखि नतिजा आफ्नो हातमा केही हदसम्म हुन्छ। मैले आफ्नो मेहनतमा होस्, आफ्नो श्रद्धामा होस्, आफ्नो बिलिफमा होस्, केहीमा पनि कमी राख्दिनँ। केही चुकिहाल्यो भने पनि यहाँहरूले कसरी चाहिँ चुक्न सक्यो, केही कमी त राखेको थिइनँ भनेर भन्नुहोला, त्यो भन्ने समय त नआओस्। के कसरी सहयोग पुर्याउन सक्नुहुन्छ भन्दाखेरि विभिन्न विधामा मल्टिमिडियामा जुन चाहिँ लास्ट इयर पनि हाम्रो सपोर्ट निकै नै कडा रहेको थियो, मब स्टार एप जुन चाहिँ लास्ट इयर पनि युज भएको थियो, यसपालि पनि युज हुन्छ भनेर हामीले अफिसियल जानकारी त पाइसकेका छैनौँ।
हजुर।
युज भयो भने मब स्टार एप जुन चाहिँ लास्ट इयर पनि युज गर्नुभएको छ, त्यसबाट आफ्नो साथ देखाउन सक्नुहुन्छ। मिस वर्ल्ड नेपाल भन्ने अफिसियल फेसबुक पेजमा सबै अपडेट्स हुँदै आइरहेको छ, त्यसमा जे पनि अपडेट आउँछ, के कसरी सहयोग पुर्याउन सक्छ भनेर त्यहाँ अपडेट हुन्छ। र त्यसबाहेक एकदमै साँच्चीकै भन्दाखेरि अनेस्टली मनबाट जुन चाहिँ एउटा आशीर्वाद भनौँ अथवा सकारात्मक सोच भनौँ, ब्लेसिङ्स भनौँ दिनुहुन्छ नि, त्यो कतै न कतै ठोकेर फिर्ता आउँछ। सो के कस्तो गर्न सक्छौँ भने चाहिँ अनेस्टली ट्रुली जुन चाहिँ गर्दै पनि आइरहनु भएको छ, bless this representative of Nepal, not me personally but this representative of Nepal. यसपालिको नेपालीको प्रतिनिधिलाई चाहिँ सफा मनले, आफ्नो भित्री मनले आशीर्वाद नै दिइदिनु होला, त्यही नै हुनेछ सबैभन्दा ठुलो सहयोग।
वास्तवमा यो अनुष्काजीको र हाम्रो सिङ्गो नेपालको नै अनुरोध हो, किनभने हामी चाहन्छौँ हाम्रो नेपाल विश्वभरि चिनियोस्। त्यो माध्यम विभिन्न हुनसक्छ, विभिन्न माध्यमहरूबाट नेपाललाई विश्वमा हामी चिनाउँ, त्यो अनुष्काजीको पनि अनुरोध हो। जित्नु भएपछि फेरि अर्को अन्तर्वार्ता गरौँला, त्यसमा छुट्टै गर्वको अन्तर्वार्ता गरौँला, फेरि अमेरिकामा तपाईँलाई फेरि स्वागत गरौँला त्यसपछि दोस्रो पटक, होइन? जितिसकेपछिको कुरा चाहिँ के छ त तपाईँको?
जितिसकेपछिको कुरा पनि अभियान त यस्तै नै हो। विचार के छ भनेदेखि अहिले हामी लागि परेको गाउँमा जितिसकेपछि त्यति साह्रो लागि पर्नु नपरोस्, उहाँहरू आफै सेल्फ सस्टेनेबल होस्, आफैमा आत्मनिर्भर भइसकेपछि त्यस्तै नै हामीले अहिले गरिरहेको काम एउटा एकदम रेप्लिकेबल मोडल छ। नेपालमा यस्ता गाउँहरू बत्ती नपुगेको, बिजुली बत्ती नपुगेको, शिक्षाको स्तर राम्रो नभएको, आय आर्जनका बाटो धेरै नभएका गाउँहरू त थुप्रै छन्। यही गाउँमा हामीले गरेको कामलाई रेप्लिकेट गर्दै अरू विभिन्न गाउँमा एकपछि अर्को नै विकास गर्दै जाने क्रम छ। त्यसपछि त होपफुली स्रोत साधनप्रति एक्सेस पनि बढेको हुन्छ, पहुँच पनि बढेको हुन्छ। यसरी नै एक पाइला अगाडि अर्को पाइला सार्दै नै जाने हुन्छ अर्को पासपछि पनि।
प्रतिस्पर्धा भनेको जे पनि हुनसक्छ। यदि आफूलाई सफलता हासिल भएन भने अनुष्काको अभियान जुन चालिरहनु भएको छ त्यो अभियानहरू चाहिँ के हुन्छन् त?
यी नै हुन्छन् अभियानहरू, यी नै हुन्छन्।
यसको निरन्तरता अगाडि।
पक्कै पनि मेरो यस अभियानको कम्प्लिसन मिस वर्ल्डको नतिजामा पक्कै पनि डिपेन्डेन्ट छैन।
वाह, कति राम्रो कुरा।
त्यो त निकै हो, त्यो त छँदै नै छ।
यो चाहिँ कतिपय अगाडिका दृश्यहरूले हामीलाई के भन्छन् भने अगाडि हुनुभन्दा अगाडिका र पछाडिका दृश्यहरू अलिक फरक भइदिन्छन्। त्यसैले तपाईँको त्यो दृश्यहरू कहीँ परिवर्तन नहोस्, निरन्तर समाजसेवाप्रति र विशेष गरेर निमुखा जनताहरूप्रति चाहिँ तपाईँको जुन किसिमको अहिलेको साथ सहयोग जस्तै भइरहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
अब अर्को प्रसङ्ग जोड्दैछु। यतिखेर हामी प्रत्यक्ष कुराकानी गरिरहेको छौँ, यो लाइभ प्रसारण भइरहेको छ। अमेरिकामा रहेका धेरै व्यक्तित्वहरूले हेरिरहनु भएको छ र विश्वबाट पनि हामीलाई हेरिरहनु भएको छ डिसी नेपाल र नेप्लिज मार्फत। र अब अर्को प्रसङ्ग, नेपाल असाध्यै विविध कुराले पछाडि परिरहेको एउटा देश हो, तर त्यहाँ धेरै सम्भावना भएको देश हो। विशेष गरेर म बोलिरहेको छु तपाईँ एउटा महिला भएको नाताले धेरै महिलाहरू आज विभिन्न किसिमका पीडाहरूबाट ग्रसित भइरहनु परेको छ। आज 21औं शताब्दी भनेर हामीले बोले तापनि त्यहाँ छाउपडीका प्रथाहरू पनि त्यत्तिकै छन्। गाउँमा महिलाहरूले पौष्टिक आहारकादेखि लिएर हरेक कुराहरू, प्रजननका कुराहरू, यावत समस्याहरू छन्। तपाईँ एउटा शिक्षित नारी, विश्वमा धेरै देशहरू घुमिसक्नु भएको छ, विशेष गरेर अस्ट्रेलिया पढेरै आउनुभएको छ, मिस नेपालमा, मिस वर्ल्डमा सहभागी बन्दै हुनुहुन्छ। अब ती महिलाहरूलाई चाहिँ उनीहरूको जीवनस्तर माथि उठ्नका लागि के गर्न सकिएला जस्तो लाग्छ
आफ्नो अहिले आफ्नो इन्डिभिजुअल रूपमा
तपाईँको तर्फबाट? र यतिखेर हामीलाई चाहिँ हेरिरहनु धेरै व्यक्तिहरू जसले चाहिँ कमसेकम यी कुराहरू गर्दाखेरि उनीहरूको जीवनस्तरलाई पनि माथि उठाउन सकियोस् भन्न सकुन्।
सबैले आफ्नो ठाउँबाट गर्न सक्ने जहिले पनि केही न केही कुरा हुन्छ जस्तो मलाई लाग्छ, होइन? देश बदल्नको लागि, संसार बदल्नको लागि एकदम ठुलो पाइला होइन, साना पाइला, ठुला सपना साना पाइला भन्ने गर्छु म, साना पाइलाबाट नै सुरु हुन्छ। त्यसैले हामी एकचोटि आफ्नो घरमा हेरौँ, होइन? आफू पुरुष हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई कसरी ट्रिट गर्नुहुन्छ, आफ्नो छोरीहरूलाई कसरी ट्रिट गर्नुहुन्छ हेरौँ। रिगार्डलेस आमा बुवा भए पनि मेरो घरको छोरीहरू कस्तो ट्रिट हुन्छन् त, कस्तो व्यवहार हुन्छ उहाँसँग भन्ने कुरामा हेरौँ।
हो, हामीले शिक्षित र अशिक्षित भनेर समाजको विवरण गर्छौँ, तर केही एउटा शिक्षित समाजमा पनि त अफिस गएर आउनुभएको आमा चाहिँ सिधै भान्साघर छिर्नुहुन्छ भने बुवा सायद चियाको प्रतीक्षा गरेर बस्नुहुन्छ। भनेपछि हो, धेरै स्तरमा धेरै लेभल अफ डिफ्रेन्सेस छन्, हेर्नुहुन्छ, धेरै चरणका फरकहरू छन्। र हामी सबैले स्टार्ट वेयर you are, कहाँबाट हामीले के ठुलो कुरा गर्न सक्छौँ भन्ने यहाँको प्रश्नको जवाफमा चाहिँ आफू जता छौँ आफ्नो वरिपरि दायाँ बायाँ अगाडि पछाडि हेरौँ र त्यसमा के साना पाइला चाल्न सक्छौँ। के हामीले आफ्नो घरमा आएका दिदीलाई काम गर्न आउनुभएको, घरमा नै काम गर्न आउनुभएको दिदीलाई के हामीले छुट्टै भाँडामा चिया खुवाउँछौँ? के हामीले उहाँलाई भुइँमा बसाल्छौँ? त्यसको लागि त सरकार बदल्नु पर्ने कदम होइन पक्कै पनि। के हामीले आफ्नै घरका छोरीबेटी बुहारीलाई यता नजाऊ र उता नछौ भन्छौँ, होइन? कि आफूभन्दा बेसी पढेको श्रीमान खोज भन्छौँ, होइन? कि हामीले मास्टर्स आफूभन्दा मास्टर्स भनेको पछि अथवा पढाइ भनेको पछि पहिला बिहेबारी गर्छ, त्यस्ता त्यस्ता ससाना कुराबाट सुरु हुन्छ र सबैले आफू जहाँ छन् त्यहाँबाट पक्कै केही न केही कदम चाल्न सक्नुहुन्छ। यसरी नै सबैजनाले एक एक कदम चालेर नै हामीले ठुलो विकासको ठाउँहरू गर्छौँ जस्तो लाग्छ मलाई।
मतलब अबको 5 वर्षपछि जुन अहिले भइरहेको समाजको वस्तुस्थिति, अबको 10 वर्षपछि भइरहेको त्यो वस्तुस्थिति तपाईँ हामी सबैजना मिल्यौँ भने परिवर्तन गर्न सकिएला?
पक्कै पनि, किन नसकिएला? त्यो त तपाईँले फरक त एक हप्तामै पनि देख्न सक्नुहुन्छ नि, त्यस फरकको त होइन र। यहाँले छौपडीको कुरा गर्नुभयो, आजबाट भोलि नराखौँ न त्यहाँ, होइन त? त्यो त आजको भोलिमा आउन सक्ने परिवर्तनको कुरा हो। कति परिवर्तनलाई समय लाग्छ, कति कति परिवर्तन सुरु त कतैबाट हुनु पर्यो र त्यो कतै कसैले सुरु गरिदिन्छ भनेर कुर्नु भएन। हामीले आफूले आफूलाई ऐनामा हेरेर मैले हेर्न खोजेको समाजको जुन चाहिँ एउटा नागरिक भनौँ न, मैले देख्न खोजेको आइडियल समाजको नागरिक म आफै हुँ भनेर आफूमा कन्फिडेन्स हुनु पर्यो पहिला।
अब तपाईँहरू यत्रो ठुलो एचिभमेन्ट प्राप्त गर्नुभएको छ, तपाईँहरू लाग्नुहोला, किनभने धेरै महिलाहरू चाहिँ सभा र समारोहमा मात्रै सीमित भइरहेको र त्यो जहाँ लक्षित वर्गहरू छन् त्यहाँ नपुगिरहेको अवस्था छ। तपाईँहरू यत्रो ठुलो उपलब्धि हासिल गर्नुभएको व्यक्तित्वहरूले त्यसमा हेल्प गरिदिनु होला, हाम्रो यही शुभकामना छ।
धन्यवाद।
र अब जाँदा जाँदै हामी यतिखेर dcnepal.com र enepalese.com हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दहरूलाई फेरि जाँदा जाँदै हामी अनुरोध गर्न चाहन्छौँ, अनुष्काको एउटा चाहिँ विशेष गरेर सहयोग र उहाँ एउटा अभियानमा लाग्नुभएको छ, त्यो अभियान 7 एकचोटि हामीलाई बताइदिनु हाम्रो दर्शकहरूलाई।
7summits.org, the number 7 summits SUMMITS.org को मार्फतबाट यहाँहरूले अनलाइन कन्ट्रिब्युसन गर्न चाहनुभएको छ यसपालिको ब्युटी विथ अ पर्पस प्रोजेक्टको लागि भने पक्कै पनि गर्न सक्नुहुन्छ। Seven Summits is a 501(c)(3) registered organization. तपाईँहरूको सबै donations can be tax deductible and they will be very transparent. यसबाहेक मिस वर्ल्ड स्टेजमा नेपालको प्रतिनिधित्व गर्दै जाँदाखेरि आफ्नो प्रेयर्समा, आफ्नो ब्लेसिङ्समा नेपाललाई सम्झिदिनु होला र आफ्नो साइडबाट सक्दो सहयोग गर्नुहुन्छ भनेर विश्वस्त नै छु। यस लगायत हाम्रा सबै मिडियाका दाईहरूलाई, दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सहकार्यले नै अगाडि बढ्न सक्छौँ र हामीले नगरेको काम दर्शाउनु परेन, गरेको काम अनेस्टली र सिन्सियरली दर्शाइदिन सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गरेको काम।
विशेष गरी आज डिसी नेपाल र enepalese.com लाई पनि धेरै धेरै धन्यवाद। अमेरिकामा आएर यति छोटो टाइममा विश्वभर फैलिएका नेपाली र नेपालका शुभचिन्तक सम्म आज मेरो आवाज पुर्याउन सहयोग पुर्याइदिनु भयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ।